18 दिनको दिन भेटाएको।
18 दिनको दिन भेट्नुभयो छोरालाई होइन, त्यो देख्दाखेरि चाहिँ उसले के भन्यो खास त्यतिखेर चाहिँ?
उसलाई त भेटेको पुरै अलिक झन् कालो न कालो भएर बसेको रहेछ, लुगाहरू त्यस्तै रहेछ। अनि हिँड बाबु भनेको एकछिन त मानेको थिएन, हिँड हिँड भनेको नजाने तपाईँहरूले पिट्नुहुन्छ भने बाबुले। अनि पिट्दिनँ अब यसरी किन हिँडेको, दुःख दियौ हिँड भन्यौँ। अनि मान्यो, मान्न त, अनि लिएर आएको हामीले।
तपाईँलाई चाहिँ कस्तो महसुस भएको थियो त्यतिखेर जतिखेर तपाईँले आफ्नो छोरालाई प्रत्यक्ष रूपमा 17-18 दिन हराएको भइसकेको थियो, त्यो देख्दाखेरि चाहिँ मनमा के लागिरहेको थियो? खुसी त गदगद हुनुहुन्थ्यो नि, र साथसाथै के लागिरहेको थियो मनमा?
मलाई त धेरै नै खुसी नै धेरै लागिरहेको थियो। मेरो बाबुलाई देख्ने बित्तिकै म त छाया कहाँ आकाशबाट तल झरेको जस्तै भएर खुसी नै भयो म त बाबुलाई देख्ने बित्तिकै चाहिँ।
भेट्ने बित्तिकै उसले चाहिँ के भन्यो तपाईँलाई?
उसले त हामीसँग त त्यहाँ बोलेको होइन, बाबु हिँड घरमा भन्दाखेरि म त जाँदैन, तपाईँहरूले पिट्नुहुन्छ, यत्रो दिन म हराएको, अब तपाईँहरूले जसरी पनि मलाई पिट्नुहुन्छ, म त जाँदै जाँदिनँ भन्थेँ बाबुले चाहिँ। अनि हिँड हिँड तिमीलाई म पिट्दिनँ भनेको, होइन तपाईँहरू पिट्नुहुन्छ, म त जाँदिनँ, डरले नै नआएको भन्दै हुनुहुन्थ्यो बाबु चाहिँ।
ए बाबु, तिमीले कति यहाँबाट तिमी छ नि कसरी बनेपा पुग्यौ त्यहाँ? के अरे के ठाउँ भन्नुभयो?
बनेपा।
बनेपा कसरी पुग्यो त्यहाँसम्म? सुरुमा कसलाई भेटाएर त्यहाँसम्म गयो, किन गएको त्यसरी? केही छ कुरा?
छैन।
कसरी पुग्यौ त बनेपा, अनि के गर्न गएको त्यहाँ?
केही न केही।
जस्तो तिमीलाई मम्मीले पनि पिट्नु भएको रहेछ, ड्याडीले पनि पिट्नु भएको रहेछ, किन त्यसरी? अनि मम्मी र बुवालाई किन रुवाएको त तिमीले त्यसरी? दर्शकबिन नमस्कार। केही दिन अगाडि हामीले भिडियो सार्वजनिक गरेका थियौँ कि एकजना बालक हराएको सूचना भनेर। आज भने ती बालक हाम्रो साथमा हुनुहुन्छ। यतिखेर यो खुसीको भिडियो पनि रहेको छ र यो परिवारको हराएको बच्चा भेटिएको छ र आज हामीले यही विषयमा थोरै कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते त स्वागत छ।
नमस्ते।
हस्, नमस्ते।
अस्ति त तपाईँ रुँदै हुनुहुन्थ्यो है?
हजुर।
छोरा यतिखेर छेउमा हुनुहुन्छ, कस्तो महसुस भइरहेछ यतिखेर?
मलाई त धेरै खुसी लागिरहेको छ बाबुलाई भेटाउँदाखेरि त।
के छ? के छ बाबुको खबर चाहिँ के छ नि? अस्ति त हराएर कता गएर।
ठिक छ।
ठिक छ। अनि तिम्रो मम्मीलाई अनि त्यसरी रुवाउने हो त? कस्तो रुनु भइरहेको थियो? भिडियो हेरेको?
ए
के रहेछ त्यो भिडियोमा मम्मी रोएको खुसी लाग्यो?
लागेन।
लागेन? अब फेरि जाने कि के छ अवस्था?
नजाने।
अनि मम्मीले त भन्दै के अरे बुवाले त भन्दै हुनुहुन्थ्यो हाम्रो छोरा त राजेश त कमाउनु गएको छ, धेरै पैसा लिएर आउने भन्ने कुरा थियो, कति ल्याउनु भयो?
छैन।
छैन? छोरा यतिखेर भेट्नु भएको छ होइन? साँच्ची तपाईँको नामबाटै जाउँ न फेरि।
राजु परियार।
राजु परियार। बाबुको राकेश कि के भन्नुभयो?
राजेश परियार।
राजेश परियार। तपाईँको?
सपना परियार।
सपना परियार। आज तपाईँहरूको बच्चा भेट्नु भएको छ होइन, यो मनमा कतिको के छ?
धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
हजुर।
अब फेरि जाने कि के छ अवस्था?
नजाने।
कसरी फोन आएको थियो कि खास के भयो त्यो अलिकति सुनौँ न पहिला।
खास उता बनेपाबाट गाडीवालाले फोन गरिदिनु भयो, उतै छ नालातिर आउनु भएको छ तपाईँको बच्चा लिन आउनलाई भन्नुभयो ड्राइभरहरूले। अनि त्यही भएर लिन गएर हिजो लिएर आएको।
हिजो कतिखेर फर्किनु भयो यहाँ चाहिँ?
बेलुका यस्तै 6 बजेतिर, 5:30-6 बजेतिर फर्क्यौँ हामी उहाँबाट कोठा आउँदासम्म।
जतिखेर तपाईँहरू दुईजना जानुभएको थियो?
हजुर।
हराएको यत्रो 18 दिन कति दिन पो भएको थियो? अब फेरि जाने कि नजाने?
नजाने।
अनि पढाइ बिग्रिँदैन? पढाइ पढ्नु पर्ला। कतिमा पढिरहेको थियो अहिले?
तिनमा।
तिनमा? अब स्कुलमा पनि गएर उहाँहरूले बुझ्नु भएको रहेछ, हरायो हाम्रो छोरा हरायो भनेर भन्दै जानुभएछ। सरहरूले पनि हामीले भेटाएका छैनौँ भनेर खबर गर्नुभएछ। अब स्कुल चाहिँ कहिलेबाट जान्छौ?
आज एक दिन भयो।
एडमिसन थियो आज? ओहो, झन्डै एडमिसन छुटेको। कतिमा हो अरे क्लास चाहिँ?
3।
तिनमा? थ्रीमा? Roll number
36।
36। Okay. अब के भन्छ त यो तपाईँसँग चाहिँ कुराकानी गरे अनुसार चाहिँ कुन ठाउँ त्यो बनेपासम्म चाहिँ कसरी पुगेको भन्ने कुरा गर्यो उसले?
बनेपासम्म अब अस्ति अस्ति गाडीमै हिँडेको रहेछ, यतातिर आएर पनि त्यहाँ पुलिस चौकीमा पनि गएर खबर गऱ्यौँ एकचोटि। गाडीवालाले फोन गर्यो अस्तिको दिन बेलुकाखेरि, हिजो त लिएर आएको।
अनि बेलुकाखेरि फोन गर्नुभयो, फेरि चौकीमा गएर खबर गऱ्यौँ। अनि त्यसबाट पुलिस सरहरू पनि जानुभयो बस पार्कतिर, त्यसबाट खोज तलास गर्नुभयो, कहाँ छ के छ भनेर अब सोध्नुभयो। गाडीहरूलाई फोन गरेर यो फुच्चेलाई त यता पनि देखिरहेछ भन्नुभयो त्यहाँ पनि। अनि त्यस कारणले गरेर अनि पुलिस सरहरू पनि गएर अलिकति मद्दत गरिदिनु भयो, उहाँहरूले पनि फोटोहरू छापिदिनु भयो। त्यसबाट सरहरूले फेरि घरमा पनि ल्याएर छोडिदिनु, फेरि उताबाट फोन आयो तपाईँको छोरा यस्तो ठाउँमा छ लिन आउनुहोस् भन्नुभयो गाडीवालाले, अनि लिएर आएको हामीले।
भनेपछि सरहरूले त्यो खबर गरिसकेपछि घरमा आइपुग्नु पुग्नु त्यही बेला फोन पनि आउनु होइन
फेरि हजुर सरहरूले फेरि पुलिस सरहरूले घरमा पनि ल्याएर छोडिदिनु होइन हामीलाई, हामी सबैजना खोज्न गयौँ फेरि बस पार्कतिर।
बच्चा? ए
यता अब सुन्यो नि त खबर छोरा यस्तो ठाउँमा छ भनेर, अनि खोज्नु गयौँ हामी, फोन सोन पनि गऱ्यौँ, ठिकै छ भोलिसम्ममा तपाईँको छोराहरू हामी जसरी पनि भेटाएरै ल्याइदिन्छौँ भन्नुभयो पुलिस सरहरूले पनि।
कहाँको प्रहरीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ? सरहरू चाहिँ भक्तपुर प्रहरी कार्यालयबाट कि
हजुर भक्तपुर पुरानठिमी बाखा चौकी।
पुरानठिमी प्रहरी कार्यालय? उहाँहरूलाई भन्नुभएको थियो हामीले यो बच्चा हराएको मिडियामा पनि दिएका छौँ भन्नुभयो, के भन्नुभयो उहाँहरूले?
हजुर भनेको अब सबैजनालाई गर्नुभएको रहेछ, आखिरी भेटि नै हाल्छ, टेन्सन नलिनुहोस्, यताबाट भए पनि उताबाट भए पनि जसरी पनि भेटिन्छ, तपाईँको बाबुलाई केही भएन भन्नुभयो सरहरूले पनि। अब हजुरहरूले पनि धेरै मद्दत गरिदिनु भयो। अब यसरी नै भेटियो छोरालाई चाहिँ।
भक्तपुर प्रहरी कार्यालयलाई हामी विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दा कतिपय कुराहरू नराम्रो न्युजहरू आइराख्दाखेरि प्रहरीहरू सबै नराम्रो छैनन् भन्ने यो केसबाट स्थापित हुन्छ। हामी भक्तपुर प्रहरी कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि जब घरमा आइसकेपछि बाबुले के कुरा गरे तपाईँसँग चाहिँ?
बाबुले त केही कुरै गरेको छैन। कहाँ गएको तिमी, कसरी गएको भन्दाखेरि केही बोल्दैन, काहीँ पनि होइन। कोसँग गएको भन्दाखेरि कोहीसँग पनि होइन भन्नुहुन्छ बाबु चाहिँ।
भन्छ बाबुले?
हजुर।
बाबु साथीहरूसँग गएको हो तिमी?
होइन।
त्यस्तो के भयो मनमा, तिमी किन त्यसरी हराएको? हेर अरू जो पाए त्यो मान्छेले भेटाएको भए अहिले कस्तो कस्तो डरलाग्दो घटनाहरू घटिरहेछ, डर लागेन त्यसरी एक्लै हिँड्नु?
लाग्छ।
अनि के खायो त यत्रो 16-17 दिनमा के खायो भन त? कसले खुवायो भात चाहिँ?
गाडीवाला।
गाडीवालाले? तिमी गाडीमा काम गर्नु गएको भन्ने पनि सुनेको थिएँ कता कतै, हो त्यस्तै हो?
होइन।
त्यो जसले तिमीलाई खाना खुवायो गाडीवालाहरू हुनुहुन्थ्यो होइन, उहाँसँग चाहिँ पहिलेदेखि चिनजान थियो?
थिएन।
अनि कसरी खाना खुवायो त तिमीलाई? तिमीले गएर भन्यौ उनीहरूलाई कि मलाई भोक लाग्यो मलाई खाना खुवाइदिनु भन्यौ?
भनेन।
अनि कसरी त? अनि चिन्दै नचिनेको मान्छेलाई कसरी खुवायो त? केही थाहा छैन है? के भन्यो यो विषयमा, के खाएर बस्यो भनेर भन्दाखेरि के भन्यो बाबु?
बाबुले त खै केही पनि भनेको छैन। ड्राइभर दाइहरूले चाहिँ अब खाना हामीले नै खुवाइरहेछ, हामीसँगै हिँडिरहेछ भन्नुहुन्थ्यो।
अनि तपाईँको नम्बर चाहिँ उहाँहरूलाई कसरी पत्ता लागेछ?
यही मिडियामा नम्बर छोडेको थियो नि त, के अरे उसमा फेसबुकमा फोटो हाल्दाखेरि त्यहाँ फोटोमै नम्बर पनि छोडेको थिएँ। अनि त्यही नम्बर भेटाएर अनि फोन गर्नुभएको अरे।
सुरुमा के भन्नुभयो उहाँहरूले? तपाईँले फोटोमा हाल्नुभएको बच्चा होइन, जुन सामाजिक सञ्जालमा हालेको भिडियोमा देखिसकेपछि फोन गर्नुभयो भनेर भन्नुभयो कि के थियो?
हजुर। उहाँहरूले चाहिँ अब तपाईँहरूले यस्तो गरी फोटो हाल्नु भएको रहेछ, अनि तपाईँको राजेश बाबुलाई हामीले भेटाएको छ, अनि तब हामी चाहिँ परिवार हो, उसले चाहिँ हामीमा मेरो नाम राजेश माझी हो भन्दै हिँडेको रहेछ बाबु चाहिँ।
ए हो र, राजेश माझी भन्दै हिँडिरहेको रहेछ।
हजुर हजुर
फोटोमा हेर्ने बित्तिकै उहाँले चाहिँ चिनेर फोन गर्नुभएको रहेछ हो।
हजुर हजुर।
अब यतिखेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जे भए पनि उहाँले सहयोग गरिदिनु भयो, एटलिस्ट फोन त गरिदिनु भयो होइन?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेरो छोरालाई भेटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु म।
तपाईँ के भन्नुहुन्छ यतिखेर आम दर्शक श्रोताले हेरिराख्नु भएको छ होइन, योभन्दा अगाडिको भिडियोमा पनि हामीले सार्वजनिक गरेका थियौँ, सबैजनाले जतिजनाले यो बाबु भेटियोस् भनेर कामना गर्नुभयो, प्रार्थना गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई सबैलाई आशीर्वाद दिन्छु राम्रो छ भनेर, अब त्यही नै भन्न चाहन्छु।
हो र?
हजुर।
छोराको कतिको माया लाग्छ तपाईँलाई?
मलाई त धेरै माया लाग्छ आफ्नो छोराको।
छोरा अझै खुसी छैन जस्तो लाग्छ केटो हो?
खोइ बाबु चाहिँ के खुसी छ कि छैन, म चाहिँ धेरै नै खुसी भएको छु। यत्रो 18 दिनसम्म खोजिकन हिँड्दा हिँड्दा नभेटाउँदा कस्तो दुःख मन लागेको थियो, अहिले त धेरै नै खुसी भइरहेको छ।
अस्तिको भिडियोमा तपाईँ एकदम रोइराख्नु भएको थियो क्या त्यतिखेर, हो? त्यो भिडियो हेर्नुभयो है तपाईँले?
हजुर।
त्यो भिडियो हेर्दा चाहिँ मनमा के लाग्यो? फेरि भेटाइसकेपछि पनि हेर्नुभयो
भेटाइसकेपछि पनि हेरेको भिडियो।
अनि त्यो भिडियो बाबुलाई पनि देखाउनु भयो?
हजुर।
के भने बाबुले चाहिँ?
बाबुले त मम्मी धेरै रुनु भएछ भन्नुहुन्छ।
रोएको देख्यौ बाबु तिमीले?
देख्यो।
कस्तो खुसी भएको है मम्मी रोएको देखेर, हो? खुसी लाग्यो?
लाइन।
अब फेरि रोउने हो? त्यसरी नजानु ल अब चाहिँ। ल ल हुन्छ, म यो भिडियो धेरै लामो समय बनाउन चाहिनँ होइन, भेटियो भनेर सूचनाको आधारमा मान्छे भेटियो भनेर भिडियो मात्रै सार्वजनिक गर्न खोजेको थिएँ। तपाईँहरूको परिवार राम्रो होस्, सफल होस्। अर्को एकजना नानी पनि हुनुहुन्थ्यो क्या, नानी पनि आऊ आज हाम्रो परिवार सब तपाईँहरूको परिवार सबै एकचोटि यहाँ आउनुहोस् त ल। ल ए ओहो बिग्री गएको साउन्डको क्वान्टिटी हुन्छ त्यो अहिलेकै स्या पार्नु न, त्यहाँ अन गर्नुपर्छ, त्यहाँ अन गर्नुपर्छ। ए भयो ल। र सानो नानीको के छ खबर? नाम चाहिँ के पर्यो यो सानो नानीको?
लु भन न,
यता हेर्नु त ल,
नाम के पर्यो?
भन्दै
यस्तो सिधा भयो नि नानु परिवार भयो।
ए ल ल हेर बहिनीलाई यत्रो यत्रो सानो बहिनीलाई छोडेर जाँदा बहिनीको याद आएन बाबु तिमीलाई?
लाजले बोल्छ।
ला आयो।
जतिखेर तिमी उता बनेपातिर बसे सुत्न चाहिँ कहाँ सुतेको?
ड्राइभर दाइहरू।
अरे बाबा, ड्राइभर दाईहरूसँग एकदम राम्रो लिङ्क छ कि क्या हो? पछि ड्राइभरै बन्ने हो क्या हो?
हजुर।
ए ड्राइभरै बन्ने? पढ्नु चाहिँ पर्छ है, जे बने पनि त्यो पछिको कुरा हो, पढ्नु चाहिँ पर्छ ल।
हस्।
अब पढ्ने कि नपढ्ने?
पढ्ने पढ्ने
राम्रो पढ्नु है। अब फेरि मम्मी रोएको हेर्न नचाहेकै हो नि साँच्चै हो।
हो।
ल तपाईँको परिवार आज चारैजना हुनुहुन्छ, खुसी लागेको छ हामीलाई। अस्ति त तपाईँहरूको मध्ये तिनजना मध्ये के चारजना मध्ये एकजना गायब हुनुहुन्थ्यो, यतिखेर पूर्ण रूपमा एक भइसक्नु भएको छ। हस्, धन्यवाद यहाँहरूलाई, राम्रो होस्, सफल होस् है तपाईँहरूको जीवन।
धन्यवाद
हस् त, हजुरहरूलाई पनि धेरै धन्यवाद भेटाइदिएको। अब यताउता जेसै भए पनि भेटायो, हजुरहरूलाई पनि धेरै धन्यवाद छ।
के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई हाम्रो परिवारलाई भेटाइदिनु भयो, खुसी छ हामी परिवार।
ल बाबु के भन्ने जाँदा जाँदै?
मलाई
जतिजनाले भिडियो हेर्नुभयो के भन्ने?
धन्यवाद।
नानु के भन्ने? के पनि नभन्ने। हस्, धन्यवाद।